नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई विशेष गरेर धेरैजना नयाँ साथीहरूलाई जस्तो बुल मार्केटमा होस् अथवा कुनै पनि स्टकको प्राइस जब एउटा रेन्जबाट चाहिँ बिस्तारै बढ्दै जान्छ हैन, अब त्यो बढ्दै जाँदाखेरि यसरी एउटा रेन्जमा स्टकको प्राइस बढ्दै जान्छ, कुनै प्लेयरहरूले प्ले गरेको स्टक होस् अथवा चाहिँ ओभरअल इन्डेक्सलाई हेर्ने हो भने बुल मार्केटमा होस्, एउटा प्राइस चाहिँ एउटा रेन्जमा जब बढ्दै बढ्दै जाँदाखेरि नयाँ साथीहरू जुन विशेष गरेर अहिले नयाँ इन्भेस्टर साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू कुन चाहिँ रेन्जमा फस्ने सम्भावना बढी हुन्छ त भन्ने कुरालाई लिएर आजको यो सेसनमा हामी कुरा गर्दैछौँ है। एकदमै भिडियो चाहिँ तपाईहरुलाई देख्दा सुन्दा सामान्य लागे पनि एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने हामी जब टपमा बेच्न सक्दैनौँ भने, जस्तो कुनै पनि स्टकको टपतिर यो रेन्जतिर चाहिँ बेच्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि हामीले जुन आफ्नो पोर्टफोलियोमा देखेको प्रफिट छ नि, त्यो प्रफिट भनेको अब त्यो न्युमेरिकल मात्र हुन्छ, वास्तविक प्रफिट हुँदैन। जब तपाईँले त्यो टप लेभलमा अथवा बेच्नुपर्ने लेभलमा तपाईँहरूले जब बेच्नुहुन्छ, सेल गर्नुहुन्छ, तब मात्र तपाईँको त्यो रियल प्रफिटमा गनिन्छ हैन। त्यस कारणले गर्दा कतिपय स्टकहरूमा तपाईँलाई अहिले इक्जाम्पल पनि दिउँला, त्यस्तो स्टकहरूमा एउटा खेलाडीले अथवा कुनै एउटा स्मार्ट मनीले चाहिँ प्ले गरिराखेको, अपरेट गरिराखेको स्टकहरू चाहिँ एउटा रेन्जमा चाहिँ बढ्दै गएको हुन्छ हैन। अनि के हुन्छ त भन्दाखेरि जब त्यो एउटा रेन्जमा पुगिसकेपछि त त्यसमा त सप्लाई त आउँछ, अभियसली सप्लाई आउँछ, तर हामी के गर्छौँ त भन्दाखेरि त्यो सप्लाई आउने बेला हामी नयाँ साथीहरूलाई थाहै हुँदैन, पत्तै पाउँदैन। र के हुन्छ, अब एक दिन घटेको हो नि त, आज घटेको हो भोलि बढ्ला, अथवा भोलि नै घट्ला, फेरि पर्सि बढ्ला, एक दिन घटेको जम्मै 5% घटाएको छ, 10% घटाएको छ, गर्दा गर्दै तपाईँले बेच्न सक्नुहुन्न। अनि त्यस पछाडि के हुन्छ त, त्यसको स्टकको प्राइस 50% भन्दा तल चाहिँ लस भइसकेको हुन्छ। त्यस कारणले गर्दा तपाईँले राइट टाइममा बेच्न जान्नु भएन भने सबैभन्दा गलत त्यही हुन्छ है। बरु किन्न त तपाईँ जेनतेन किन्नुहुन्छ, तर बेच्नलाई जब तपाईँले जान्नु भएन भने त्यो चाहिँ के हुनसक्छ, सबैभन्दा हार्मफुल हुनसक्छ है। ल जस्तो अब इक्जाम्पलको लागि म त तपाईँलाई देखाउँछु के हुन्छ त भन्दाखेरि कुनै पनि स्टक बढ्नुभन्दा अगाडि के हुन्छ त भन्दाखेरि स्मार्ट मनीले है, बिग मनीले के गर्छ त, केही समय त्यसलाई चाहिँ साइडवेजमा राख्छ है। जब त्यसमा सबै कुराहरू ठिक छ, त्यो स्टक अब अपरेटरले चलाउन लायो, खेलाडीले चलाउन लायो भने केही समय त्यो स्टक चाहिँ साइडवेजमा बस्छ यसरी है। अहिले म तपाईँलाई इक्जाम्पल पनि देखाउँला, साइडवेज बस्छ किनभने अपरेटरले अपरेट गर्ने स्टक भनेको के हुन्छ त भन्दाखेरि तपाईँले उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफूले कित्ताहरू आफूले भने जति, अब तपाईँ हामी रिटेलरले पो 100 200 2-4 हजार कित्ता चाहिँ बाई सेल गर्छौँ भने अब अपरेटरले अथवा स्मार्ट मनीले त तपाईँको त लाखौँ कित्ताहरू के गरेको हुन्छ, उसले बाई गर्नुपर्ने हुन्छ। अब एकै दिनमा दुई दिनमा उसले एक दुई लाख कित्ता बाई गर्छु भनेर त सम्भव हुँदैन हैन, 2-4 लाख 5-7 लाख कित्ता, किनभने त्यो लिक्विडिटी पनि मार्केटमा हुँदैन त्यो स्टकको। अब उसले के गर्छ त भन्दाखेरि बिस्तारै त्यो स्टकलाई चाहिँ धेरै बढ्न पनि दिँदैन र घटेर तल आउन पनि दिँदैन, एउटा निश्चित रेन्जमा लिन्छ। अब बढ्न गयो भने आफैसँग भएको स्टकमा सप्लाई दिन्छ, त्यहीँनिर सप्लाई आउँछ। फेरि घटेर तल आयो भने चाहिँ के गर्छ भन्दाखेरि फेरि हाई रेन्जमा बाई गरेर त्यो स्टकलाई एउटा निश्चित रेन्जमा चाहिँ साइडवेजमा बसालिदिन्छ है। अब त्यस्तो हुँदा हामी रिटेलरले के गर्दैनौँ भन्दा त्यस्तो बेलामा हामीले स्टकलाई त्यसमा खासै सेन्टिमेन्ट छैन, चाम छैन भनेर यो साइडवेजमा बसेको स्टकलाई चाहिँ हामीले खासै वास्ता गर्दैनौँ है। स्टेप नम्बर फर्स्ट हेर्नुहोस् है। अब दोस्रो स्टेपमा के हुन्छ त भन्दाखेरि यो स्टेप नम्बर वानलाई हामीले यसलाई लिने हो भने अब दोस्रो स्टेपमा के हुन्छ त भन्दाखेरि जब अपरेटरले आफूलाई 10 लाख कित्ताको सप्लाई भएको कुनै कम्पनी अथवा 20 लाख कित्ता सप्लाई भएको कम्पनी थियो, उसले 8-10 लाख 10-12 लाख कित्ता चाहिँ के गरिसक्यो, एकुमुलेसन गरिसक्यो। भनेपछि अब उसले के गर्छ त भन्दाखेरि त्यसलाई पुसअप गर्न खोज्छ, अर्थात् त्यसलाई चाहिँ अब त्यसको प्राइस चाहिँ बढाउन खोज्छ, किनभने अब उसको कन्ट्रोलमा छ सप्लाई हैन, उसले सप्लाई दिँदैन। अब मार्केटमा आएको जुन लिक्विडिटी छ उसले बिस्तारै त्यसलाई चाहिँ एब्जर्ब गर्दै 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 त्यो स्टकलाई के गर्न खोज्छ, पुसअप गर्न खोज्छ। अनि जब त्यसले पुसअप गर्न खोज्छ, एउटा साइडवेज रेन्जलाई चाहिँ ब्रेकआउट गराइदिन्छ, भोल्युम पनि देखाइदिन्छ हैन, त्यसले चाहिँ के गरिदिन्छ भन्दा भोल्युम पनि लामो लामो बारमा देखाइदिन्छ। अनि तपाईँ हामीले जसले टेक्निकल एनालाइसिसहरू गरिराखेका हुन्छौँ अथवा चाहिँ नर्मल्ली एउटा रिटेलरले एउटा मार्केट वाच गरिराखेको हुन्छ स्टकलाई, उसले के देख्छ, भोल्युम सहितको ब्रेकआउट देखे पछाडि तिनीहरू चाहिँ के गर्छन् त भन्दा त्यहाँनिर चाहिँ इन्ट्री गर्छन् है, त्यहाँनिर चाहिँ ट्रेडरहरू इन्ट्री गर्छन्। अझ त्यहाँ चाहिँ पब्लिक अथवा चाहिँ रिटेलर भनौँ न, सामान्य लगानीकर्ता अझ त्यहाँ पनि इन्ट्री गरेको हुँदैन। ऊ चाहिँ के हुन्छ, अब अझै पनि त्यसलाई किन्ने भन्ने कुराहरू उनीहरूलाई थाहा हुँदैन। अब त्यहाँ एनालाइसिस गर्ने मान्छेहरू मात्र त्यहाँनिर प्रवेश गर्छ हैन। अनि त्यस पछाडि त्यसको प्राइस चाहिँ बिस्तारै केही रेन्जमा माथि पुगिसक्छ। अब जब माथि पुगेर अलि माथि नै गइसके पछाडि लगभग त्यसको प्राइस चाहिँ लगभग अब 50, 60 अथवा कसैको त 100% नै बढिसकेको हुन्छ। अनि त्यस पछाडि त्यो स्टकमा सबैको आँखा लाग्छ। अनि त्यस पछाडि रिटेलरहरूलाई पनि के लाग्छ, ला यो त एकदमै राम्रो बढिरहेको छ, हिजो नि बढाएको थियो, अस्ति नि बढाएको थियो, यो स्टकमा चाहिँ पोटेन्सियल छ, यो बढ्न सक्छ, अब किन्नुपर्छ भन्ने हुन्छ। मिडियाहरूमा पनि कुनै कुनै सोसल मिडिया साइटहरूले पनि त्यो स्टकको बारेमा लेख्छन्। अनि त्यस पछाडि रिटेलरहरू कहाँ आउँछन् त भन्दा त्यो तेस्रो नम्बर पोजिसनमा, त्यो थर्ड पोजिसनमा आएर उनीहरू के गर्छन् त भन्दाखेरि त्यहाँनिर चाहिँ इन्ट्री गर्छन् है, त्यहाँनिर इन्ट्री गर्छन्। अब स्मार्ट मनी कहाँ बसिया छ? तल्लै रेन्जमा नम्बर 1 पोजिसनमा छ। अनि अलिकति टेक्निकल जानेको मान्छेहरू ट्रेडरहरू चाहिँ दोस्रो नम्बरमा प्रवेश गर्छन्। अनि तेस्रो नम्बरमा के हुन्छ त भन्दा रिटेलरहरू प्रवेश गर्छन्। हेर्नुहोस् है, अब रिटेलर प्रवेश गरिसके पछाडि अब के हुन्छ त भन्दाखेरि बिस्तारै केही दिन त यसको प्राइस चाहिँ पुसअप हुन्छ, बढ्छ। अनि त्यस पछाडि यसमा अब यसको लिक्विडिटी पनि सकिन्छ र स्मार्ट मनीलाई पनि लगभग राम्रै प्रफिट जेनेरेट भइसकेको हुन्छ। अनि त्यो स्मार्ट मनीले के गर्छ त भन्दाखेरि अब यसलाई बिस्तारै सप्लाई दिन खोज्छ। ल हेर्नुहोस् है, अब यहाँनिर खेल सुरु हुन्छ है। अब यसले बिस्तारै के गर्छ त भन्दाखेरि सप्लाई दिन खोज्छ। अनि सप्लाई दिन खोजिसकेपछि त्यो सप्लाई दिने बेलामा पनि स्मार्ट मनी फेरि, किनभने स्मार्ट हुन्छ, उसले के गर्दैन भन्दाखेरि डाइरेक्टली पुरै किताहरू ठुलो अमाउन्टमा सप्लाई दिँदैन। उसले बिस्तारै बिस्तारै सिचुएसन हेर्दै प्राइस होल्ड गर्दै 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 आफ्नो किताहरू चाहिँ फाल्दै जान्छ। अब त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि जब त्यहाँ सप्लाई आउन थालेको बेलामा के हुन्छ त भन्दा विशेष गरेर हामीले रिटेलरको केसमा हेर्दैछौँ। अब ट्रेडरहरूले त लगभग लगभग कतिपय कुराहरू थाहा पाइसक्छन्, उनीहरूले पनि त्यहाँनिर चाहिँ प्रफिट बुक गरिसक्छन्। अब त्यहाँनिर फस्ने चान्स के हुन्छ त भन्दाखेरि कसको हुन्छ भन्दाखेरि रिटेलरहरूको, रिटेलर इन्भेस्टरहरूको हुन्छ। अब उनीहरूले के सोच्छन् त भन्दाखेरि यत्रो बढेर आएछ, एक दुई दिन त अब साइडवेज खेल्छ अनि त्यस पछाडि फेरि बढ्छ भन्ने हुन्छ। अथवा कतिपयले अलिअलि घटेको बेलामा फेरि एभरेज गरिदिन्छन् त्यहीँनिर है, एभरेज गरिदिन्छन्। अनि त्यहीँनिर एभरेज गरिसके पछाडि के हुन्छ त भन्दाखेरि उनीहरूको सबै भएको आफ्नो चाहिँ भएको लिक्विडिटी पैसा जति चाहिँ त्यहाँनिर चाहिँ इन्भेस्ट भएको हुन्छ है। त्यो इन्भेस्ट भइसके पछाडि त्यो पैसा त्यहाँनिर इन्भेस्ट भइसके पछाडि के हुन्छ त भन्दाखेरि यसमा त सप्लाई सुरु भएको छ, स्मार्ट मनीले त सप्लाई दिइरहेछ। अनि आज हेऱ्यो भोलि हेऱ्यो 5% घट्छ, 10% घट्छ, 15-20% घट्छ। अनि यो 20%सम्म घटिसकेपछि त अनि फेरि रिटेलरलाई के लाग्छ त भन्दा ओहो अब चाहिँ यसको प्राइस चाहिँ अब घट्न लाग्यो, अब स्टप लस गर्नुपर्छ भनेर रिटेलरहरू स्टप लस गर्न सुरु गर्छन्। त्यति बेलासम्म स्मार्ट मनीले के गरिसकेको हुन्छ, एक्जिट गरिसकेको हुन्छ। अनि के हुन्छ त भन्दाखेरि यही रेन्जमा चाहिँ रिटेलरहरू प्रायः जसो रिटेलरहरू के हुन्छ भन्दा स्टप लस गरेर आफूले टपमा किनेको हुन्छ अनि यहाँनिर स्टप लस गरेर निस्केको हुन्छ। अथवा चाहिँ कतिपयले त त्यो स्टप लस पनि नगरेर के गर्छन्, ए ठिक छ नि 2-4 महिना 3-6 महिना वेट गर्छु तर प्रफिट भएपछि बेच्छु भनेर उनीहरूले होल्ड गरिदिन्छन्। स्टकको प्राइस पहिलाको लेभलभन्दा पनि तल आइसकेको हुन्छ है। अब यस्तो कारणले गर्दाखेरि चाहिँ रिटेलरहरू चाहिँ फस्ने चान्स चाहिँ त्यहाँनिर हुन्छ। अनि अर्को दोस्रो नम्बर केसमा हेर्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् है, यस्ता धेरै केसहरू छन्, यो कुराहरू हामीले बुझ्नुपर्छ स्टक मार्केटमा। अब अर्को दोस्रो नम्बर केस के हुन्छ त भन्दाखेरि रिटेलरले पनि के हुन्छ त भन्दा यदि बुल मार्केट रहेछ भने कुनै स्टकको प्राइस एउटा हायर हाई बनाउँदै माथि गइराखेको हुन्छ होइन। अब यो हायर हाई बनाउँदै जाँदाखेरि उसले के गर्छ त भन्दाखेरि लगभग यो रेन्जतिर किने रहेछ भने उसले यतातिर चाहिँ बेच्छ, 15-20% रिटर्न उसले निकाल्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है खेल। अब यहाँनिर चाहिँ के गर्छ भन्दा 15-20% रिटर्न चाहिँ उसले निकाल्छ। निकालिसकेपछि उसलाई के लाग्छ त भन्दाखेरि एउटा प्राउड फिल हुन्छ, ला म त खतरा भइसकेँ होइन, मार्केटमा म एकदम एक्सपर्ट भइसकेँ, मैले एनालाइसिस गरेको बेस्ट पनि भयो, मैले यति प्रफिट पनि गरेँ, अझ मैले बेस्ट गर्छु, अथवा मैले 1 लाख रुपियाँ लगानी गरेर 1,50,000 कमाएँ अथवा 5 लाख लगानी गरेर 7 लाख कमाएँ भन्ने के हुनसक्छ, उसलाई एउटा प्राउडनेस हुन्छ। अनि उसले यहाँनिर कमाएको पनि हुन्छ, 20% 30%को प्रफिट निकालेको नि हुन्छ, बुलमा त सबैले निकाल्छन्, उसले पनि निकाल्छ। अनि उसले के लाग्छ त भन्दाखेरि जब यहाँनिर प्रफिट लिइसके पछाडि उसलाई के हुन्छ, एउटा फोमो हुन्छ है। रिटेल इन्भेस्टरलाई के हुन्छ, ट्रेडरलाई फोमो हुन्छ, ला अझै पनि फेरि म एकचोटि इन्ट्री गर्छु भन्छ। फेरि के हुन्छ, त्यो सामान्य अलिकति घटेको स्टकमा चाहिँ फेरि एकचोटि जोखाना हेरेर उसले के गर्छ, त्यहाँनिर चाहिँ फेरि इन्ट्री गर्छ, रिइन्ट्री गर्छ फेरि है, रिइन्ट्री गर्छ। जस्तै तपाईँहरूको पनि भएको हुनसक्छ है, रिइन्ट्री गरेको हुन्छ है, पहिलाको प्रफिटलाई पनि थपेर अझ आफूसँग भएको पैसा पनि ल्याएर थपेर ला म त खत्रै भइसकेको छु, बुल मार्केटमा डबल बनाउनु पर्छ भन्छ। यहाँनिर आएर उसले चाहिँ के गर्छ, आफूसँग भएको सबै कुराहरू इन्भेस्ट गरिहाल्छ। अनि त्यो इन्भेस्ट गर्दाखेरि के हुन्छ त, केही समय त यसको प्राइस माथि गएको हुन्छ। अनि त्यहाँनिर के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ सप्लाई सुरु हुन्छ। तर उसलाई के लाग्छ, रिटेलरलाई के लाग्छ भन्दा उसलाई अझै पनि त्यो घमण्ड हुन्छ, ला होइन मैले पहिला पनि यसमा कमाएको छु, मलाई सबै कुरा थाहा छ, यो स्टक घट्दैन, यो स्टकमा प्रफिट हुन्छ मलाई भन्छ। अलिअलि घट्दा उसले वास्तै गर्दैन, आफ्नो चाहिँ त्यो घमण्डपन उसले त्याग्दैन। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त भन्दाखेरि स्टकको प्राइस चाहिँ फल भएर तल आउँछ। उसलाई अझै पनि आफ्नो कमजोरी अथवा आफ्नो चाहिँ त्यो इगो चाहिँ अझै पनि शान्त भएको हुँदैन, उसले बेच्दैन। बरु 2-3 महिना होल्ड गर्छु तर के गर्छु भन्छ, उसले चाहिँ होल्ड is gold गर्छु भनेर त्यो स्टकलाई चाहिँ होल्डै गरेर बस्छ। अनि त्यसको प्राइस चाहिँ निकै तलसम्म आइसक्छ। यसरी नयाँ लगानीकर्ताहरू के हुन्छ त भन्दाखेरि स्मार्ट मनीले जहिले पनि रिटेलरलाई ट्र्याप गर्ने नै हो। यो ट्रेडिङ भनेकै तपाईँको ठुलो पैसाले अथवा ठुलो माछाले सानो माछालाई ट्र्याप गर्ने नै हो। यदि सानो माछा अलिकति स्मार्ट बनेन भने, अलिकति क्लेभर चलाख भएन भने चाहिँ जहिले पनि यसरी ट्र्याप गर्ने गर्छ। अब यो ट्र्यापबाट कसरी निस्कन सकिन्छ हैन, र अन्य यस्ता ट्र्याप गर्ने ठाउँहरू के के छन्, आगामी दिनमा म त्यो भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गर्छु। यदि त्यो भिडियोहरू तपाईँहरूलाई चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।